तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु माघ 25 गते यो सानो काम गर्नुहोस्, ठुलै फल मिल्नेछ, ठुलै फल प्राप्ति हुनेछ यो सानो कामले। माघ 25 गते भनेको विशेष त एकादशीको दिन हो, विष्णु भगवानको दिन हो र तपाईले पात्रो हेर्नुभयो भने चाहिँ 25 र 26 दुवै दिन एकादशी लेखिएको छ। वैष्णवहरूले मनाउने 26 गतेका दिन हो र अरूले मनाउने भनेको 25 गतेका दिन हो। पात्रोमा स्पष्ट रूपमा लेखिएको छ है, भ्रम नहोस् त्यसैले पनि मैले यो कुरा बताइदिएँ भने यो दिनमा एउटा सानो कामले तपाईलाई विशेष त ठुलै फल दिन्छ मैले भन्ने सन्दर्भ राखेको छु। षट्तिला एकादशी, षट्तिला एकादशी हो, बुझ्नु होला। यो षट्तिला भनेको के त भन्दा षट भन्नुको अर्थ 6, अङ्क 6 भन्ने बुझिन्छ र तिला भनेको तिल। यो तिलको 6 प्रकृतिको उपयोग गर्ने यो दिनमा प्रयोग गर्ने, त्यो कारणले गर्दा पनि षट्तिला एकादशी भनिएको। यो दिन तिलको महत्त्व अत्याधिक धेरै छ र 6 प्रकृतिका कामहरू तिलको गर्नुपर्ने हुन्छ यो दिनमा। विष्णु भगवानको आराधना प्रार्थनाका साथमा तिलको प्रयोग गर्ने। अब तिल भन्ने बित्तिकै शास्त्रले बताएको विषय के हो त भन्दाखेरि कालो तिलको कुरा आउँछ है, भ्रम नरहोस्, तिल भन्ने बित्तिकै कालो तिल रहन्छ। अब यो दिनमा तपाईले के गर्नुहोस् त भन्दा ब्रह्म मुहुर्तमा उठेर अब 6वटा कामहरू तिलको। पहिलो काम ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुहोस्। स्नान गर्दा स्नान गर्ने पानीमा कालो तिल मिसाउनुहोस्, एक मुठी कालो तिल हाल्नुहोस् दाहिने हातले र त्यो पानीले स्नान गर्नुहोस् है। पहिलो काम यो षट्तिला एकादशीको दिन बिहानै। यसै गरी तिलको लेपन लगाउने अर्को काम, तिलको शरीरभरि लेपन लगाउने, जसले यी शरीरका सम्पूर्ण रोगहरू नाश भएर जान्छ भन्ने शास्त्रले बताएको विषयवस्तु हो। यो चिसो हटाउनका लागि पनि साथमा शरीरका कुनै पनि प्रकृतिका नराम्रा ऊर्जाहरू, रोगहरू हरण भएर जान्छ। तिलकै हवन गर्ने यो दिनमा हवन गर्दा तिलकै हवन गर्ने अनि तिलकै पितृका लागि तर्पण दिने, तिल र जल राखेरै तर्पण दिने, बुझ्नु होला है। तिलको प्रयोगको विषयमा बताउँछ। तिलकै भोजन गर्ने, तर्पण पनि तिलकै दिने, हवन पनि गर्ने, साथमा तिलकै भोजन पनि गर्ने र तिल दान दिने। दान दिनु अति उपयोगी हुन्छ यो दिनमा, विशेष त तिलकै दान दिने। व्रतका क्रममा यी 6वटा कामहरू जसले गर्छ त्यो व्यक्ति विशेष त पुण्यात्मा बन्दै जान्छ, वैकुण्ठ वास हुन्छ, स्वर्गलोकको वास हुन्छ त्यो मानिसको। यो दिनमा यी 6 काम गर्छ र जति बढी तिलको प्रयोग गर्छ त्यो व्यक्तिले त्यति नै समय स्वर्गमा वास हुन्छ अथवा वैकुण्ठमा वास हुन्छ भनी शास्त्रमा बताएको छ। त्यसैले पनि यो दिनको प्रयोग, विशेष त तिलको प्रयोग अत्याधिक महत्त्वपूर्ण रहिआएको छ मित्र। त्यसैले पनि यो माघ 25 गतेको दिन हो, भ्रममा नपर्नुहोला। 26 गतेका दिन विशेष त वैष्णवहरूले मनाउने हो भने अरूले 25 गतेका दिन मनाउने। माघको विशेष त यो जाडो मौसममा विशेष यो शरीरलाई तताउनका लागि पनि, ऊर्जा प्राप्तिका लागि पनि तिलको महत्त्व ठुलो छ। यो शास्त्रले बताएको। षट्तिला एकादशीको दिन त विशेष प्रयोग, 6 प्रयोग मैले बताएँ। यो दिन ब्रह्म मुहुर्तमा उठी स्नान गर्नुहोस्, स्नानमा कालो तिल राख्नुहोस् मैले भनिहालेँ, र पितृलाई तर्पण अवश्य पनि दिनुहोस्। तामाको लोटा होस्, त्यसमा तिल राख्नुहोस्, अलिकति काँचो दुध राख्नुहोस् गाईको शुद्ध, थोरै मह राख्नुहोस्, 2-3 टुक्रा कुश राख्नुहोस्, अनि विशेष त यो कुशका टुक्राहरू 3-4 वटा राख्नुहोस्, एउटा सेतो फुल अथवा पहेँलो फुल राख्नुहोस् र दक्षिणतिर फर्केर ओम सर्वपितृभ्यो नमः अर्थात् सबै पितृहरूलाई मेरो नमस्कार छ, ज्ञात अज्ञात सम्पूर्ण पितृहरूका नाममा तर्पण दिनुहोस् है। यसले पनि मुक्ति दिन्छ। विशेष त पितृहरू कतै अड्किरहेका छन्, तरेका छैनन्, यस्तो अवस्था हो भने पनि पितृहरू तर्नेछन् र आफ्ना नित्य कर्महरू, पूजापाठ, सूर्यलाई जल, यी सम्पूर्ण कामहरू, तुलसीलाई जल, यी सम्पूर्ण कामहरू गर्नुहोस्। बुझ्नुहोला यो षट्तिला एकादशीको दिनको विषयमा। यस क्रममा विशेष त अब तपाईँले आफ्ना नित्य कर्महरू सकिसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि विष्णु भगवानको विशेष आराधना प्रार्थना गर्नु पर्यो। बुझ्नुहोला, तिलको प्रयोग त छँदैछ, विष्णु भगवानको आराधना प्रार्थना र विष्णु भगवानलाई विशेष त तिल मिसिएको खिचडी भने अवश्य पनि यो चढाउनुहोस् अर्थात् भेट गर्नुहोस्। विष्णु भगवानलाई तिल मिसिएको खिचडी भेट गर्नुहोस्। पूजापछि व्रतकथा सुन्ने समय आउँछ। व्रतकथाले के भन्छ, व्रतकथा के हो, षट्तिला एकादशीको महत्त्व के हो भन्ने सन्दर्भमा यो एकादशी महात्म्यले पनि बताउँछ। यो महात्म्यको कथा म तपाईँलाई अन्त्यमा राख्छु है। र त्यसपछि यो दिनभरिको समयमा चाहिँ अब व्रतकथा सुनिसकेपछि तपाईँले केही फलाहार र विशेष त पानी ग्रहण गर्न सक्नुहुन्छ अर्थात् जल ग्रहण गर्न सक्नुहुन्छ। अब सन्ध्याकालीन समयमा जुन सन्ध्याकालीन पूजा हुन्छ त्यो समयमा के गर्नुहोस् त भन्दा 108 पटक भगवानलाई, विष्णु भगवानलाई तिल चढाउनुहोस्। 108 पटक तिल अर्पण गर्नुहोस् एउटा मन्त्रका साथमा। यदि तिल अर्पण गर्ने अवस्था छैन भने 108वटा सुपारीको दाना नै अर्पण गर्नुहोस् है, त्यो गर्न सक्नुहुन्छ। तिल सकियो, तिल भएन भने सुपारीको दाना अर्पण गर्नुहोस्, होइन भने 108 पटक विष्णु भगवानलाई तिल अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रका साथमा विष्णु भगवानलाई तिल अर्पण गर्नुहोस्। अब रात्रिकालीन समय हुन्छ, सक्नुहुन्छ भने त जागरामका साथमा विष्णु भगवानको आराधना प्रार्थना साथमा भजन कीर्तनका साथमा बस्नुहोस्। नसक्ने अवस्था हो भने त भुइँमा ओछ्यान लाएर सुत्नुहोस्, किनभने यो दिन शारीरिक सम्बन्ध नहोस्, मैथुन नहोस्, त्यो कारणले गर्दा पनि छुट्टै सुत्ने व्यवस्था तपाईले मिलाउनु पर्ने हुन्छ। यति तपाईले गर्न सक्नुहुन्छ भने विशेष विष्णु भगवानको कृपा तपाईलाई प्राप्ति हुन्छ र जति तिलको प्रयोग गर्नुभएको छ त्यति नै वर्ष, त्यति नै समय तपाईँ स्वर्गको वास अथवा विष्णु भगवानको लोकमा, वैकुण्ठ लोकमा तपाईको वास हुनेछ। र भोलिपल्टको दिनमा बिहान उठेर विष्णु भगवानलाई भोग लगाइसकेपछि, विष्णु भगवानको नाममा भोग लगाइसकेपछि विशेष त तपाईले केही अन्न भने ग्रहण गर्न सक्नुहुन्छ यो भोलिपल्टको दिनमा मात्रै, एकादशीको दिनलाई छोडेर अर्को दिनमा मात्रै। यी कुराहरू तपाईले मिलाउन सक्नुभयो भने विशेष पुण्यात्मा बनाउँछ तपाईलाई यो तिलको प्रयोगको महत्त्व 25 गतेको दिन र षट्तिला एकादशी, विशेष त माघ कृष्ण एकादशीको दिन, यही सन्दर्भ मैले तपाईलाई बताएको छु। अब व्रतकथाले के भन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ विशेष यो व्रतकथाले के भन्छ भने परापूर्वकालको कुरा हो। नारद मुनिलाई विष्णु भगवान स्वयंले बताएको कथा हो यो। घटनाक्रम के थियो त भन्दा पृथ्वी लोकमा एक बुढी ब्राह्मणी बस्थिन्, एउटा कुटीमा ब्राह्मणी बस्थिन्, ब्राह्मणी थिइन् र अत्यन्त वृद्ध थिइन् र तिनी विशेष त विष्णु भगवानको आराधना प्रार्थना अति नै गर्थिन्, तर दानको नाममा कसैका लागि केही दिँदैनथिन्। एक महिनासम्म विष्णु भगवानको आराधना प्रार्थनाका साथमा, तपस्याका साथमा, व्रतका साथमा बसिन् र विष्णु भगवान प्रकट हुने समय आयो। विष्णु भगवान खुसी भएर प्रकट हुने समय आयो। तर विष्णु भगवान प्रकट हुनुभन्दा अगाडि विष्णु भगवानलाई यो ज्ञात भयो कि त्यसरी विष्णु भगवानको आराधना प्रार्थना गरिन्, प्रकट हुनु पनि पर्यो, तर दान भने आजसम्म दिएकी थिएनन्। त्यो कारणले मृत्यु पश्चात मुक्ति प्राप्त गर्ने त अवस्थै रहेन। त्यो कारणले गर्दा विष्णु भगवानले चलाकी के गरे त भन्दा अब भिक्षु भएर ती ब्राह्मणीका माग्न जाने र केही दिइहालिन् भने त अवश्य पनि दान भयो। दान भइसकेपछि वैकुण्ठमा वास गराउन सकियो अथवा स्वर्गमा वास गराउन सक्थ्यो र ब्राह्मणीलाई मुक्त बनाउन सकियो। त्यो कारणले गर्दा एउटा भिक्षुको स्वरूप लिएर माग्न आए विष्णु भगवान। तर ती ब्राह्मणीले के गरिन् त भन्दा माटोको डल्लो ती भिक्षु अर्थात् विष्णु भगवानलाई दिएर पठाइन्। त्यहाँ पनि दान गरिनन्। दान नगरिसकेपछि अब उनले प्राप्त गर्नुपर्ने जुन व्रतको फल थियो, अब त्यो फल नपाउने भइन्, उनी मृत भइन्, मरिन् र मरिसकेपछि वैकुण्ठमा वास त भयो। वास भइसकेपछि उनलाई एउटा त्यहाँ कुटी दिइयो, तर कुटीभित्र अन्नहरू केही पनि थिएन। त्यो भएपछि ती ब्राह्मणी अत्यन्त रिसाइन् र फेरि विष्णु भगवानलाई स्मरण गरिन् र विष्णु भगवान उपस्थित हुनुभयो र विष्णु भगवानलाई भनिन् कि मलाई कुटी त पाइयो, वैकुण्ठमा वास पनि भयो, तर अन्न त केही पनि छैन भनिसकेपछि विष्णु भगवानले के भन्नुभयो भने एकैछिनमा केही कन्याहरू आउँछन् र ती कन्याहरूले केही कुरा तपाईँलाई बताउँछन् भनेर विष्णु भगवान लोप हुनुभयो। त्यसपछि केही कन्याहरू आएर ती कन्याहरूले विशेष त यही षट्तिला एकादशीको व्रत बस्नु र तिल दान गर्नु भनी सिकाएर गए। यही अनुरूप ती ब्राह्मणी, वृद्ध ब्राह्मणी जो मृत भएर गइसकेकी आत्मा थिइन्, तिनले षट्तिला एकादशीको व्रत बसिन् र तिल दान गरिन्। तब बल्ल तिनको त्यो कुटीमा अन्नले भरिपूर्ण भयो, यिनीको ढुकुटी भरियो। बुझ्नु होला है, भकारी विशेष त भरियो अन्नले गर्दा। त्यो कारणले गर्दा पनि यो मुक्त हुनका लागि पनि दानको महत्त्व ठुलो छ। भनिन्छ नि, दान दिनुहोस्, मुठी बन्द नगर्नुहोस्। बार बार हामीले तपाईँहरूमा चिच्याइरहेको कारण के हो त भन्दा मृत भएर जाँदा पनि पूर्ण रूपमा मुक्ति पाइँदैन मित्र, यदि दान दिएन भने। त्यो कारणले गर्दा तपाईँको कमाइबाट सक्नुहुन्न भने पनि 10% दान, 100 रुपियाँ कमाउनुहुन्छ भने 10 रुपियाँ चाहिँ गरिब दुखी दिन दुखीका नाममा अवश्य पनि छुट्याउनुपर्छ। यही सन्देश दिन्छ षट्तिला एकादशीले। यो षट्तिला एकादशीको दिन 6 प्रयोग, त्यो पनि कालो तिलको अवश्य पनि गर्नुहोला। महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण सन्दर्भ जोडिएको कथा विषयवस्तु आज मैले तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला है। अति महत्त्वपूर्ण ज्ञान तपाईमाझ राखे मित्र। विश्वको कुनै पनि कुनामा रहेर छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने नाम दर्ता गराउन सक्नुहुनेछ। यो केवल केवल नाम दर्ता गराउने नम्बर हो, पालोका लागि नाम दर्ता गराउने नम्बर हो। होइन, तपाईँ टाढा हुनुहुन्छ, फोनबाटै अथवा अरू कुनै सामाजिक सञ्जालको माध्यमबाट जोडिएर हेर्नुपर्ने आवश्यकता छ भने त्यसका लागि भने चाहिँ केही प्रोसेसहरू रहने गर्दछन् जुन फोन मार्फत बताइनेछ। त्यो प्रोसेसको माध्यमबाट तपाईँलाई हेरिने व्यवस्था पनि रहनेछ। मित्र, हस्, हेरेर साथ दिनुभयो, आभारी छु। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।